नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरूमा छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ अतिथि मुनिन्द्र ठाकुर। उहाँ नेपाल विद्युत प्राधिकरण प्रदेश डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के भइरहेछ यो प्रदेशतिर? नेपाल विद्युत प्राधिकरण प्रदेश डिभिजन कार्यालय के गर्दैछ त?
प्रदेश डिभिजन कार्यालय हाम्रो नेपाल विद्युत प्राधिकरणको यो हाम्रो अन्तर्गत अहिले प्रदेश नम्बर 5 का पश्चिम जिल्ला 6वटा जिल्लाहरू हामी हेर्छौँ, जस्तो रुकुम पूर्व भयो, प्युठान भयो, अनि त्यसपछि रोल्पा, दाङ अनि बाँके बर्दिया, यो 6वटा जिल्लाका अन्तर्गतका विद्युतीकरणदेखि लिएर सबै ठाउँको विद्युत प्राधिकरण वा विद्युतसँग सम्बन्धित विषय सरोकारका विषयहरूलाई हामी हेर्छौँ यहाँबाट।
अनि यो क्षेत्रमा के भइरहेछ त? यो 5 नम्बर प्रदेशको जुन 6वटा जिल्ला तपाईँको मातहतमा पर्छ, यो जिल्लाहरूमा के के नयाँ योजनाहरू छ अनि कुन ढङ्गले विद्युत आपूर्ति भइरहेछ जनताहरूमा? विद्युत कहिले अहिले त चिसोको बेला छ, विद्युत त्यति आवश्यकता पर्दैन मान्छे, अब गर्मी आउँदैछ, 2-3 महिना 3-4 महिना कट्यो भने त्यो गर्मी सुरु हुन्छ। त्यति बेला चाहिँ मान्छेले विद्युतको खपत पनि बढिन्छ र त्यसलाई आपूर्ति गर्नलाई तपाईँहरूलाई कठिन हुन्छ भन्ने किसिमको तपाईँहरूको वक्तव्य पनि आइरहन्छ कहिले कहिले मिडियामा। हामीलाई बडा अप्ठ्यारो छ, पुगेन, पुऱ्याउन सकी कठिन हुन्छ, हामीले कहिले यता काट्छौँ उता दिन्छौँ, त्यस्तो परिस्थिति हुनुहुन्छ। के छ अहिले?
यस्तो नेपालको विद्युतको माग भनेको जस्तो जाडो बेलामा अहिले जाडोको याममा काठमाडौँमा सबभन्दा म्याक्सिमम माग हो। तपाईँको रेकर्ड अहिले 400 भन्दा बढी मेगावाटभन्दा बढी क्रस गरिसकेको अवस्था छ। हो, हाम्रो ठ्याक्कै अपोजिट छ। गर्मी क्षेत्रमा गर्मी महिनामा डिमान्ड हाई हुन्छ, जाडोमा हामी पङ्खा फ्रिज पङ्खा एसी चलाउँदैनौँ, त्यसैले यतातिरको लोड चाहिँ कम हुन्छ। तर जाडो क्षेत्रमा काठमाडौँ उपत्यका लगायत पोखरा यतातिर जाडोमा अलिकति लोड बढी हुन्छ। अब अहिले हाम्रो यो तराई क्षेत्रमा आयोजनाको कुरा विद्युत सम्बन्धी गर्नुभयो भने हामीले रोल्पा जिल्लामा प्रत्येक गाउँमा विद्युतीकरण गर्ने भन्नेले हाम्रो योजना छ र यसको लागि लगभग 25-30 वटा प्रोजेक्ट चलिरहेछ र रोल्पा जिल्लालाई पूर्ण विद्युतीकरण गर्ने आयोजना छ। त्यस्तै हामी अहिले विद्युत नेपाल सरकारको 40वटा जिल्लालाई पूर्ण विद्युतीकरण गर्ने यही आर्थिक वर्षमा योजना अनुसार यो मेरो प्रदेश डिभिजन कार्यालय अन्तर्गत बाँके, बर्दिया र दाङ 3टा जिल्लालाई पूर्ण विद्युतीकरण गर्नको लागि बजेट विनियोजन भएको छ र त्यसको लागि अहिले टेन्डरहरू भएका छन् र यही आर्थिक वर्षमा लगभग लगभग काम सम्पन्न गर्नुपर्ने टार्गेट हामीले पाएका छौँ। र बाँकी जिल्ला प्युठानमा पनि प्रशस्त बजेट आएको छ। रुकुम पूर्व भर्खर इस्ट्याब्लिस हुँदैछ।
अनि यो जुन 6वटा जिल्लामा नयाँ योजनाहरू जुन अहिले तपाईँले बताउनु भयो, यो योजनाहरू आउँदैछ, यो जो योजना बाहेकका के छ र यस्तो बाँकेलाई विशेष के छ? तपाईँको कार्यालय बाँके नै हो होइन? अनि यहाँ सबभन्दा खपत हुने भनेको बाँके नै विद्युतको पनि हुन्छ र इतिहास पनि छ, बाँकेमा चाहिँ नेपालगञ्जमा विद्युत जाँदैन भन्ने इतिहास पनि छ। त्यो इतिहासलाई कहिले कहिले बिचबिचमा मिटाउने प्रयत्न पनि गरियो कि यहाँ विद्युत जाँदैन, त्यही भएर यहाँ विद्युत काट्नुपर्छ भन्ने मानसिकता कहीँ केन्द्रका केही व्यक्तित्वहरूबाट चाहिँ यस्तो योजना बनाइयो, तर त्यो सफल चाहिँ भएन होइन। अब अहिलेको के छ परिस्थिति? अनि यसको विद्युत आपूर्ति भारतबाट हुन्छ यसको नाका भएको कारणले, अनि हरेक दृष्टिकोणले यहाँका व्यवसायीहरू, औद्योगिक व्यवसायीहरू पनि समय समयमा मलाई विद्युतले हामीलाई आपूर्ति नगर्दाले हाम्रो फ्याक्ट्री चलिरहेको छैन, बन्द छ, हाम्रो व्यवसाय बर्बाद भइरहेछ, चौपट भइरहेछ, त्यो किसिमले प्रतिक्रिया आइरहन्छ। त्यो अहिलेको अवस्था के छ? पहिलाभन्दा अहिले फरक छ के?
अहिले खालि बाँके मात्र होइन, बाँके, बर्दिया, दाङ वा यो 5 यो प्रदेश अन्तर्गतको कुनै पनि ठाउँमा विद्युतको कुनै पनि समस्या छैन। रह्यो कुरो हाम्रो लाइनको अवस्था, ट्रान्समिसन लाइनको अवस्था। ट्रान्समिसन लाइनको अवस्था हेर्दाखेरि हामी बाँके जिल्लालाई दृष्टिगत गर्ने हो भने यहाँ कोहलपुरबाट हामी लाइन ल्याउँछौँ र कोहलपुरमा पनि सफिसियन्ट Sub station capacity, transformer capacity sufficient छ। तैपनि हामीले आउँदो 10 वर्षको योजनालाई सम्झेर पनि त्यहाँ अझै एउटा ठुलो ट्रान्सफर्मर हामी राख्दैछौँ कोहलपुर सब स्टेसनमा। र त्यो राखिसकेपछि फेरि हाम्रो दुईटा सब स्टेसन छ, नेपालगञ्जमा ओल्ड र न्यू, दुईटै सब स्टेसनमा हामी प्रशस्तै 24 MVA त एउटा सब स्टेसनमा छ र तपाईँको 16 चाहिँ एक सब स्टेसनमा छ। 40 MVA को लोड नेपालगञ्जमा, जबकि अहिले म्याक्सिमम लोड गर्मीमा पनि हामी 24 देखि 25 MVA मात्रै नेपालगञ्जको लोड छ। हामीले 40 को ट्रान्सफर्मर इस्टाब्लिस गरिसकेका रहेछौँ। त्यसबाट के हुन्छ भने यो आउँदो यो आर्थिक वर्ष होइन, आउँदो आर्थिक वर्षमा पनि यो लोड सेडिङ गर्नुपर्ने आवश्यकता लाइनको कारणले हुँदैन र हामीसित बिजुलीको पनि अभाव हुँदैन। यो आर्थिक वर्षमा हामी तामाकोसी अन्त्यतिर आउँदैछ, त्यो आएपछि हामी लाइन विद्युतको पनि समस्या हुँदैन। अब हामी त्यो लोड सेडिङ होइन, अब कसरी बेच्ने भने त्यो अलिकति चिन्तित भएका छौँ र यसलाई डिमान्ड कसरी बढाउने, उद्योग धन्दा कल कारखानाहरूलाई हामी आह्वान गरिरहेछौँ, तपाईँहरू जहाँसुकै आएर फ्याक्ट्री लगाउनुहोस्, लाइन पुर्याउने काम हाम्रो हुन्छ, हामी लाइन दिन्छौँ तपाईँलाई र माला लगाएर हामी लाइन दिन्छौँ, चिया खुवाएर लाइन दिन्छौँ। यस्तो अवस्थाको सिर्जना अहिले भएको छ र विद्युतको लाइन लिन कहीँ कतै समस्या भयो भने डाइरेक्ट हामीले प्रदेश डिभिजन कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र त्यसको म कार्यालयमा आएर वा कार्यालयको नम्बरमा तपाईँ सम्पर्क गर्नुहोस्। तपाईँ तुरुन्त अहिले उद्योग धन्दा कल कारखाना विद्युतको डिमान्ड बढाउने खालका जुनसुकै एक्टिभिटी तपाईँ गर्दै हुनुहुन्छ मजाले गर्नुहोस्, हाम्रो पूर्ण सहयोग र समर्थन हुन्छ। अहिले हामी बिजुली कसरी खपत गर्नेतिर हामी चिन्तित भएका छौँ।
बाँकेको एउटा बगौडा क्षेत्र चाहिँ त्यसलाई दुर्गम क्षेत्र मानिन्छ र धेरै पुरानो त्यसलाई चाहिँ दुर्गम क्षेत्र मानेर चाहिँ त्यहाँ विद्युत पुर्याउने आज 20औं वर्षदेखि धेरै पोलिटिकल लिडरहरू त्यहाँ जाँदा जाँदा पोल मात्रै गाडियो, त्यसपछि के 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 समाचार वारी उज्यालो पारी अँध्यालो त्यो किसिमको समाचार आउँथ्यो। अहिलेको परिस्थिति त्यहाँ फरक छ, त्यहाँ विद्युत चाहिँ विस्तार भइरहेको छ। त्यो विस्तार योजना कहिले सम्पन्न हुन्छ? त्यहाँको त्यो बगौडा लगायत दुई नारायणपुर र तपाईँको यो राप्ती सोनारी दुईटा गाउँपालिका जुन अन्तर्गत तपाईँहरूको जुन योजना छ त्यो योजना कहिले सफल हुन्छ र घर घरमा विद्युतको लाइन कहिले बल्छ?
अब यो क्षेत्रमै नेपालकै विद्युत प्राधिकरणको ठेक्काहरूमा यदि हेर्ने हो भने सबभन्दा रुग्ण किसिमका यो प्रोजेक्ट रहेको थियो, यो धामपुर प्रोजेक्ट यसलाई भन्छ र जुन चाहिँ 2068 सालमा तत्कालीन 9वटा गाविस राप्ती पारीका तत्कालीन 9वटा गाविसलाई सामुदायिक विद्युतीकरण अन्तर्गत विद्युतीकरण गर्ने उद्देश्यका साथ धामपुरमा सब स्टेसन र 9वटा गाउँमा लाइन तान्नको लागि ठेक्का भएको अवस्था थियो। तर विभिन्न बहानामा वा विभिन्न कारणले कहिलेकाहीँ आइ नभएको जङ्गलले लाइन तान्न नदिएको अवस्था वा ठेकदारले एटेन्सन नदिएको, काम नगरेको अवस्थाको कारणले विगत हामी यो 68 देखि 75 8 वर्षसम्म केही काम नभएको अवस्थामा थियो। त्यसपछि विद्युत प्राधिकरणले यो ठेक्कालाई, ठेकदारको ठेक्कालाई तोडेर विद्युत प्राधिकरणको आफ्नै म्यान पावरले प्रत्येक जिल्लाबाट दुई दुईजना तिन तिनजना लिएर हामी आफै, म आफै फिल्डमा गएर तार तानेर यो हामीले लाइन धामपुरसम्म लाइन सम्पन्न गरिसकेको अवस्था छ। धामपुर सब स्टेसन पनि हाम्रो बनेर तयार भइसकेको अवस्था हो। अब हामी यही 15 दिनभित्रमा त्यो सब स्टेसन चार्ज गर्न गइरहेका छौँ र त्यो सब स्टेसन चार्ज भएपछि त्यहाँ पारीका अब 9वटा गाविसमा हामी लाइन तान्ने काम हाम्रो द्रुत गतिमा अगाडि बढिरहेको छ। लगभग 1200 जति पोल हामी गाडिसकेको अवस्था छ र अहिले पनि अब विभिन्न कारणले समस्याहरू आइरहेछ बेला बेलामा, जस्तो धामपुरबाट नारायणपुर लाइन तान्नको लागि त्यो जङ्गल भएको बाटो छ 13 किलोमिटर, त्यो जङ्गल भएर लाइन तान्नुपर्ने देखिन्छ र त्यसको लागि हामीले लगभग 3 किलोमिटर यताबाट र 3 किलोमिटर उताबाट पोल गाड्दाखेरि अलिकति समस्या आएछ, वनबाट विरोध त्यहाँ जिज्ञासा केही आएछ। अब हामी त्यो बसेर यो समस्यालाई समाधान गर्छौँ र त्यो बाहेक अब अन्य ठाउँमा पनि विद्युतीकरण भइरहेछ र यो सकभर यही आर्थिक वर्षभित्र त्यहाँ हामी बत्ती बाल्न सफल हुन्छौँ।
अनि तपाईँहरूको मोनिटरिङ गर्ने काम बढी हो, एउटा पावरको रूपमा तपाईँहरू कार्यालय तपाईँको त्यो पावरलाई सबैलाई वितरण गर्ने, केन्द्रसँग कनेक्ट गर्ने, क्षेत्रीय प्रशासनदेखि लिएर लोकल वितरकसम्म तपाईँले त्यसलाई कसरी त्यसलाई चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने त्यो मान्यताका साथ तपाईँहरूको कार्यालय हो त्यो। त्यसमा के भइरहेछ तपाईँहरूको?
अब यस्तो नेपाल विद्युत प्राधिकरण जुन अवस्थामा पहिला थियो त्योभन्दा अहिले फरक ढङ्गले अगाडि आएको देखिन्छ। हाम्रो अहिलेको प्रशासक वा प्रशासनमा आउँदाखेरि प्रत्येक वितरण केन्द्रमा, प्रत्येक वितरण यहाँ यो डिभिजन कार्यालय अन्तर्गत 10वटा वितरण केन्द्र भन्छ, जुन चाहिँ स्थानीय कार्यालय स्थानीय जिल्लालाई हेर्छ। जस्तो के अरे यो बाँकेमा दुईटा छ, नेपालगञ्ज र कोहलपुर। यो वितरण 10वटै वितरण केन्द्रमा वितरण केन्द्र प्रमुखहरू एकदम हाइली कम्पिटिटिभ र चुज गरेर आएका हुन् र यिनीहरूलाई भर्खर हामीले टार्गेट एउटा सम्झौता गरेको छौँ, कार्य सम्पादन करार प्रत्येकसित हाम्रो डिएमडी साहबले गर्नुभएको छ र मसँग हाम्रो कार्यकारी निर्देशक कुलमान घिसिङ सरले त्यो कार्य सम्पादन करार गर्नुभएको छ र त्यसमा हामीले मेन कुरामा म्याक्सिमम पहिलो बुँदामा चुहावट घटाउने, सङ्कलन बढाउने, त्यसपछि सहज सरल रूपमा जनताको सेवा दिने र प्रत्येक कुरामा कार्यालयको भित्रको सेवा प्रवाहका सिलसिलामा वा तपाईको विद्युतीकरणको कुरामा समयमै सम्पूर्ण काम चुस्त दुरुस्त तरिकाले गर्नको लागि 10 बुँदे हामीले पोइन्ट एजेन्डा दिएको छ र प्रत्येकमा मार्क दिएको छ र त्यसको मूल्याङ्कन आर्थिक वर्ष समाप्त हुने बित्तिकै त्यसको हुन्छ र प्रत्येक कुरामा एउटा टार्गेट दिएको छ। जस्तो चुहावट यति लक्ष्य छ तपाईँको, अब यो आर्थिक वर्षभित्र यसलाई घटाएर यतिमा ल्याउनु पर्नेछ, तपाईँ सङ्कलन यतिमा छ तपाईँको अवस्था, यो वर्ष यति उठाउनु पर्नेछ। प्रत्येक विधामा एउटा पोइन्ट दिएछ, कार्यालय सफा सुग्घर हुनुपर्छ, कुनै पनि गुनासो आउनु हुँदैन, जनताको काम सहज तरिकाले हुनु पर्यो भन्ने किसिमको प्रत्येक कुरामा एउटा मापदण्ड दिएको छ। र पेमेन्टका कुरा पनि एनी ब्रान्च पेमेन्ट तपाईँको क्यू सिस्टम हुनु पर्यो, जनतालाई सहजता प्रदान हुने किसिमले टार्गेटहरू दिएको छ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो यो प्रत्येक विधामा हामी प्रत्येक महिना नै मोनिटरिङ गरिरहेछौँ र यसमा कार्यालय प्रमुखहरूले आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ।
अनि जुन पुरानो योजनाहरू छ, यो पुरानो योजनालाई जुन तपाईँको कार्यकालमा बढिरहेछ, त्यो योजनामा केही परिवर्तन तपाईँ लाउनु भएको छ कि पुरानो योजनालाई चाहिँ यथावत गरेर त्यसलाई कानुनमा लाग्दै हुनुहुन्छ? त्यसमा केही थप गडबड भएको छ कि?
पुरानो योजना जस्तो पहिला यो क्षेत्रीय कार्यालय एउटा क्षेत्रीय कार्यालयको रूपमा थियो र तत्कालीन रूपमा यसले कर्णाली प्रदेशका भाग पनि हेर्ने गर्थ्यो, त्यसलाई नेपालगञ्ज क्षेत्रीय कार्यालयको रूपमा थियो। अहिले चाहिँ कर्णाली प्रदेश यसबाट अलग भइसकेको अवस्था छ र यसलाई प्रदेश डिभिजन कार्यालय नामाकरण दिएको हुनाले यसका म्याक्सिमम कर्णाली प्रदेशका थुप्रै आयोजनाहरू अहिले उता ट्रान्सफर भएको अवस्था छ र यो अन्तर्गत हामीले अहिले भालुबाङको एउटा आयोजना छ, त्यसपछि धामपुरको प्रोजेक्ट छ हामी कहाँ अन्तर्गत र प्युठान जिल्लाका दुई ठाउँको आयोजना हामीसँग छ र त्यसलाई हामीले सम्पन्न गर्नुपर्ने आवश्यकता छ। यसमा कुनै चेन्ज छैन, जे पुरानो छ त्यसैलाई हामी कन्टिन्यू गरिरहेको अवस्था छ।
एउटा चाहिँ बडा विवादित कुरो आउँछ, राष्ट्रिय मिडियाहरूमा चर्चा पनि हुने गरेको छ, सेवा शुल्क भन्ने जुन आउँछ तपाईँको बिलमा, यो बडा अजिब गरिब टाइपको कुरो भयो कि यो मान्छेलाई चाहिँ अब नेपाली हाम्रो सबै दाजुभाइ नेपालीहरू सोझो पाराको छन्, तपाईँहरूले जे लगाइदियो भने सब तिर्न तयार छन् कि यति पर्सेन्ट नतिर्यो भने यति पर्सेन्ट ब्याज लाग्ने, नतिर्यो भने यति पर्सेन्ट लाग्ने, सबै कुरामा सहमत छ कि नेपाली जनता। तर त्यसमा तपाईँहरूको सेवा त दिनुभयो तर महँगो दिइरहनु भएको छ नि त। अनि शुल्क त्यसमा पनि शुल्क पनि लिइरहनु भएको छ, त्यसमा ब्याज पनि लिइरहनु भएको छ, ब्याजको चार्ज पनि लिइरहनु भएको छ तपाईँहरूले। यो अलिकता कहीँ न कहीँ यो जनताको सवाल हो, त्यही भएर म तपाईँलाई यो स्थानीय सरकार कार्यक्रममा जनताको सवाललाई म तपाईँसँग राखेँ। अनि त्यसको प्रतिक्रिया चाहिँ के हो?
यो नबुझी यो कुरो सायद हामीले बुझाउन नसकेको हो। जस्तो सुन्नुहोस्, योभन्दा पहिला हाम्रो के थियो भने 20 युनिट बत्ती बाल्नुहोस् नबाल्नुहोस् 80 रुपियाँ तिर्नुपर्ने आवश्यकता थियो। तपाईँ 2 युनिट बाले पनि 80 रुपियाँ तिर्नु पर्थ्यो। त्यसलाई नाम दिएको थियो मिनिमम चार्ज। अहिलेको पनि त्यसको नाम मिनिमम चार्ज नै हो, तर त्यहाँ मिनिमम चार्जको सट्टामा यो निर्धारण गर्ने महसुल निर्धारण आयोगले सेवा शुल्कको नाम दियो। पहिला पनि त्यो सेवा शुल्क हो, तर नाम के थियो? Minimum charge.
अहिले के छ अवस्था भनेको तपाईँ 3 युनिट बत्ती बाल्नुभयो भने मिनिमम चार्ज 30 रुपैयाँ र 3 युनिटको 3 रुपैयाँको दरले 9 रुपैयाँ, मतलब 39 रुपैयाँ मात्रै भयो। त्यही कुरा हेर्नुहोस्, पहिला 3 युनिट बाल्यो भने 80 रुपैयाँ लाग्थ्यो, अहिले 3 युनिट तपाईँले बाल्नुभयो भने 30 9 39 रुपैयाँ हो। पहिलाभन्दा कमै छ, तर नाम के लेखिदियो, नाम फरक भयो, त्यसले जनताले अब ब्याज होइन, यसलाई पेनाल्टी भन्छौँ हामीले।
फरक भयो। तर यो जुन ब्याजको कुरा छ न,
यसमा के दिएछ भने म
यति फाइन लगाउनु हुन्न त जनतालाई त, नेपाली जनतालाई मार्ने बिचरा ऊ ठिक छ, ऊ तिर्न सकेन होला, त्यो पेनाल्टी त उसले पैसा तिर्ला न, त्यसमा एउटा एउटा हद कायम गर्नुपर्छ। यति वर्षमा यति नतिर्ने यति पर्सेन्ट, यति नपर्सेन्ट, यति पर्सेन्ट बढ्दै जान्छ, 25, 30 कति कतिसम्म हुन्छ त।
त्यस्तो छैन त्यो त हजुरले त्यसमा म बताउँछु त्यसको के होइन, तपाईँको 7 दिनभित्र तिर्नुभयो भने छुट पाइन्छ, 22 दिनसम्म कुनै छुट छैन, 22 देखि 30 सम्म 5% हो, 30 देखि 40 सम्म 10% हो, 40 देखि क्रस गर्यो भने 25% हो, त्योभन्दा बढी छैन।
तपाईँको बिलहरूमै लेखेको छ कति कति पर्सेन्ट लेखेको छ त त्यहाँ। त्यही त, त्यो 40, 30, 25% भनेको तपाईँलाई लागि केही पनि होइन, नेपाली जनताको लागि त धेरै हो।
तर
एउटा विपन्न परिवारको मान्छेले, गाउँको मान्छेले जो खेती किसानी गर्छ उसको लागि त ठुलो रकम हो, होइन र भन्नु त।
म
25% त्यो सरकारले जुन लादिरहेछ नेपाली जनतामाथि, अनि तपाईँले यो कुरा तपाईँले पनि अब तपाईँ त अब केन्द्रमा राख्ने होला यो कुरा, यसलाई चाहिँ तपाईँहरू सुझावको रूपमा किन नदिने कि नेपाली जनताको कुरालाई राज्यले नसुनिदिने? तपाईँहरूले त्यो 25% भनेको इनफ हो कि 5%, 4%, 10%सम्म एउटा सीमा हुन्थ्यो होला, ठिकै छ, तपाईँले फाइन गरेको, तपाईँले गल्ती गर्नुभएको छ त्यसको फाइन हो, त्यो त व्यवसायीकरण गरिदियो त्यसलाई फाइनको रूपलाई लिए भनेर।
एउटा कुरा
जस्तो कुनै कुरालाई म यो रूप दिन्छु तर त्यसमा बिजनेस गर्न थाल्छु, त्यो कुनै रूप दियो फाइन भनेर चाहिँ तपाईँलाई पनिस गर्दैछौँ, पनिस गर्नेको नाममा व्यवसायीकरण भइरहेछ। त्यो त ब्याज लिन, त्यो साउकमा जानु ब्याजमा पैसा लिनु र त्यहाँ पैसा जम्मा गर्नु बराबरै भएन।
यस्तो छ, म यसमा के भन्छु भने प्राधिकरणको अवस्था पनि अहिले जुन अवस्था थियो, अहिलेको अवस्था हाम्रो यो महसुल निर्धारणको जुन एजेन्डा हो त्यो प्रत्येक वर्ष चेन्ज भइरहन्छ। अहिले फेरि नयाँ रेट आउँदैछ र यो हो म यसको बारेमा
एउटा सानो कन्ज्युमरसँग पनि, एउटा सानो गरिब मान्छे, घर परिवार चलाउने मान्छे, सेवा शुल्क कहाँ लाग्ने भने उद्योगपतिको वहाँ लाग्नुपर्छ। उद्योगपतिलाई पेनाल्टी, ल ठिक छ उसँग पैसा धेरै होला, उसले इन्कम जेनेरेट गरिरहेछ, तर एउटा घरको मान्छेले त इन्कम जेनेरेट गरेको छैन त।
यसको लागि यदि अहिले यति तपाईँको पेनाल्टी राखे पनि यही बाँकी जिल्लाकै कुरा गर्दाखेरि मोर देन 50 करोड रुपियाँ वसुल गर्न बाँकी छ जनतासँग। हाम्रो कलेक्सन बिल्कुलै कम छ, पैसा तिर्ने बानी नै छैन। तपाईँ यहाँको तराईको म्याक्सिमम जिल्लाको कुरा गर्नुहोस्, रूपन्देहीको कुरा गर्नु भने अलिकति सजग छ, यहाँभन्दा राम्रो अवस्था छ। वीरगन्जको कुरामा भर्खर वीरगन्जबाट आएको हुँ, त्यहाँ पनि यस्तै 60-70 करोड रुपियाँ बाँकी छ। एउटा गाउँमा गयो भने 10 वर्षदेखि अहिलेसम्म पैसै तिरेको छैन। पैसा तिर्ने
तपाईँको 3 महिनासम्म नतिर्ने पैसा लाइन काटिन्छ।
म एउटा कुरा भन्छु, लाइन काट्ने नियम छ, 3 महिना होइन 2 महिनामै 25% लगाइदिने, पैसा तिरेन भने जति बेला पनि लाइन काट्न सकिने। तर यदि मेरो जम्मा 40,000 कन्ज्युमर छ, 40,000 कन्ज्युमरमा 500 भए पो लाइन काट्छौँ। तर यदि मैले त्यो रुल अनुसार लाइन काट्ने हो भने 90% को लाइन काटिन्छ। अनि
अनि लाइन काट्ने तपाईँको कहिले कहिले ऊ चलिन्छ कि सिजन हुँदो रहेछ कि त्यो लाइन काट्ने पनि, जो मान्छेलाई गर्मी हुन्छ त्यो गर्मीको लाइन काटिदिने। अनि तपाईँले भन्नुभयो 10-10 वर्षमा मान्छेले पैसा तिर्दैन, त्यसको लाइन कसरी चलिरहेछ त्यो? या त त्यहाँ मेलोमा त होला। एउटा सामान्य मान्छेको पनि 2 महिनामा काटिन्छ, पहुँचवालाको पनि 2 महिनामा काटिन्छ। अनि त्यहाँ 10 वर्षसम्म त्यो विद्युत चलिराख्ने कुनै गाउँघरमा या कुनै उद्योगपतिले चलाइरहेछ, त्यो त गैर लिगल भएन।
इलिगल
2 महिनाको तपाईँ पोलिसी छ होइन, 2 महिना।
यसमा सुन्नु, म यसमा के छ, विद्युत प्राधिकरण जुन लाइन काट्ने नियम छ, हामी सबभन्दा पहिले म्याक्सिमम जसले जति पैसा, जस्तो 1 लाखभन्दा माथि,
म फेरि आएँ त्यो, हामी अन्य विषयमा गइरहेको छु। मैले यो तपाईँको जुन पेनाल्टी छ, यो पेनाल्टीलाई कसरी, यसलाई तपाईँले कुन रूपले दिइराख्नु भएको छ जनतालाई?
अब यस्तो कुरो, विद्युत प्राधिकरण एउटा सेवामूलक मात्रै संस्था होइन, एउटा हाम्रो बिजुली बेचेर खाने पनि संस्था,
त्यो बिजुली व्यवसायीकरण गर्नुहोस् न, तपाईँ त जनतालाई त मार्ने काम भइरहेछ त।
व्यवसायीकरण पनि हो, जनतालाई मार्ने कुरो हो यसमा बिल्कुलै होइन। म एउटा कुरा भन्छु, म यो समस्या, म एउटा कुरा भन्छु, यो समस्या हामीलाई खालि यो तराई क्षेत्रमा मात्रै हो।
25% त ब्याज लगाउनु भनेको हाँस्न सक्यो।
म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा बताउँ, यही समस्या तपाईँ पहाडतिर जानुहोस्, 110% कलेक्सन छ, 120% कलेक्सन छ, बिल्कुलै कम बाँकी बाँकी छ। उनी सबैजना रिबेट लिनुहुन्छ। नेपालका अहिले पनि परिवेशमा हेर्नु भने उद्योगीहरू अहिले पनि रिबेट लिनुहुन्छ, 7 दिनभित्रै पैसा तिर्नुहुन्छ। अब एउटा कुरा अझै तपाईँलाई जानकारी गराउँ, अहिले पनि हामी 25% देखि बिजुली भारतबाट लिइरहेछौँ। यदि अघिल्लो महिना, यो महिनादेखि अर्को महिना उसलाई पेमेन्ट दिएन भने फेरि हामी लोड सेडिङमा जाने अवस्था छ।
त्यसैले यसलाई पैसा कहाँ, जब पैसा यो पेनाल्टीको सिस्टम राखेन भने म्याक्सिमम मान्छेले पैसा तिर्दैन।
10% त ठिक थियो, 25% त व्यवसायीकरण भएको।
10% र 25% को कुरो होइन, फेरि हामी त्यो पनि दिइरहेछौँ नि त, रिबेट पनि दिइरहेछौँ नि त। जहाँ जुन संस्थामा तपाईँको रिवार्ड र पनिसमेन्ट दुइटैको हुन्छ त्यही संस्था सबल हुन्छ। खालि रिवार्ड दिने पनिसमेन्ट नगर्ने भने त्यो संस्था चल्दैन। रह्यो कुरो 25% जायज हो कि होइन, त्यो समय र परिवेश अनुसार हुन्छ। अब हामीलाई बिजुली बेच्ने आवश्यकता बढी हुन्छ, हामी जनता मैत्री बढी नियम कानुनहरू ल्याउँदैछौँ। जस्तो अहिले बढी बाल्नेलाई बढी रेट छ, कम बाल्नेलाई 3 रुपियाँ छ, बढी बाल्नुहुन्छ 13 रुपियाँ छ। अब यसलाई हामी चेन्ज गर्दैछौँ किनभने हामीलाई डिमान्ड बढाउनु छ। बढी बाल्नेलाई थोरै गर्दैछौँ र कम बाल्नेलाई मिडियम गर्दैछौँ। यो चेन्ज हुँदैछ हाम्रो आवश्यकता अनुसार। हिजो
बढी बाल्नेलाई कति लगाउँदै योजना छ?
अब त्यसको बारेमा छलफल हुँदैछ जुन अवस्थामा ब्रेक इभन होस्, किनभने हामीले लोड डिमान्ड बढाउने भएको ग्यासलाई विस्थापन गर्ने हो। ग्यास विस्थापन भनेको इन्डक्सन चुलोमा जाने हो। इन्डक्सन चुलो बाल्नको लागि एउटा सर्टेन रेटसम्म बाल्दाखेरि त्यसलाई रेट 13 रुपियाँ अहिले लागिरहेछ, त्यसलाई घटाउने नै हो र त्यसको लागि होमवर्क भइरहेछ।
अनि एउटा तपाईँले मलाई अघि भनिरहनु भएको थियो, नेपालगञ्ज र यो प्रदेश नम्बर 5 मा लगभग यो अवस्था छ, कतिपय जिल्लाहरूमा त्यो भारतको निर्भर हामी छैनौँ, हामी आफ्नै विद्युत चाहिँ सप्लाई भइरहेछ, त के हो?
हिजो जुन बेला नेपाल विद्युत प्राधिकरण वा नेपालमा लोड सेडिङ विकराल अवस्थामा थियो हाम्रो विभिन्न कारणले, त्यो अवस्थामा हामीले नेपालगञ्जमा हाम्रो भारतको एउटा सप्लाई छ नानपारा, त्यति बेला नेपालगञ्जको डिमान्ड थोरै थियो, यति थिएन, यति डिमान्ड थिएन त्यति बेला। त्यही बत्तीले पुग्थ्यौँ र हामीलाई नेपालको सिस्टमसित कुनै मतलब पनि हुँदैन थियो, लगभग नगण्य रूपमा हामी फुल्ली डिपेन्डेन्ट इन्डियामा थियौँ यो बाँके जिल्लाको हिस्ट्री हेर्दाखेरि। तर बिस्तारै यहाँ डिमान्ड बढ्दै गयो। 25 MVA load छ खालि हाम्रो यो नेपालगञ्जको, त्यो चाहिँ धेरै ठुलो हो। र इन्डियाबाट हामीले यदि त्यो लाइन ल्यायो भने बढीमा 10 MVA हो, त्योभन्दाले हामीलाई पुग्दैन। र त्यो लाइनलाई अहिले हामी पुरै विस्थापित गरिदिएका छौँ। अहिले हामी नेपालकै लाइनबाट हामी कोहलपुरबाटै पुरै सञ्चालन गरिरहेछौँ र
अब चाहिँ लाइट गएपछि विद्युतमा फोन गर्दाखेरि इन्डियाबाट गयो भन्ने सुन्न मिल्दैन।
मिल्दैन, अहिले मिल्दैन। तर
पहिला पहिला भनिन्थ्यो, अब यसपालि के हुन्छ अब थाहा छैन मलाई, होइन मैले सुनेको छैन।
हो अहिले तपाईँ
पहिला पहिला मैले पनि यसो बुझ्दाखेरि सर भारतबाट लाइन गर्नु, भारतबाट कहाँबाट गयो सर, अब कुरो हुँदैछ, अब के हो कहाँबाट गयो भने
अब यसको बारेमा मैले कुनै पनि कुरो अब जुन फोन उठाउनेमा एक तह दुई तहको होला, त्यो सायद त्यति प्रशिक्षित नभए होला, अहिले उसलाई त थाहा छैन होला अहिले यो लाइन होइन।
त सूचना पनि सम्प्रेषण राम्रै गर्नु पर्यो त।
यो कुरो अब उसलाई यो जानकारी भारतको हो कि नेपालको हो भन्ने कुरो त्यो विषयमा त सम्बन्धित केन्द्र प्रमुख हुनुहुन्छ, त्यहाँ अधिकृत लेभलका इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँलाई सोद्धा पो यस्तो व्यवहार यो कुरा भन्नुहुन्छ। अब म्यानेजमेन्ट लेभलका कुराहरू, नीतिगत कुराहरू उसलाई के मतलब, उसलाई त लाइन बनाउनुसित मतलब छ। तर हो उनीहरूको अब विगतदेखि नै भारतको लाइन हो, भारतको लाइन हो, हामी पाइरहेछौँ।
हामी नेपालीले गर्व गर्नुपर्छ कि हामीले यो घरमा बत्ती बालेछौँ भने नेपालको हो, भारतको होइन भन्ने किसिमको फिल कसरी हुने? उसले फोन गर्दा भारत भन्ने चाहिँ मान्छे यति निराश भएर फोन राखिदिन्छ। अब ऊ उसँग विकल्पै भएन त। अब के भने भारतमा उसको पहुँच छैन, नेपाली जनता नेपालको हो, नेपाललाई भन्ने हो। कुनै कार्यालयमा सम्पर्क गर्दा त ऊ भारत फोन गर्न त जाँदैन, कसरी किन विद्युत आएन, सिधा उसँग पनि क्वेसन छैन, तपाईँको मान्छेसँग एन्सर छैन, ऊ त्यही खोज्छ। त्यही भएर यो सजिलो बाटो हो, सिधै भनिदिनुहोस् भारतबाट लाइन गयो भने सक्यो।
त्यति बेला थियो, म गत वर्षसम्मै कुरा गरिरहेको छौँ, हामी भारतकै सप्लाईमा म्याक्सिमम डिपेन्डेन्ट थियौँ, तर अहिले हामी भारत टोटल्ली छोडिसकेको अवस्था छ। अहिले हामी नेपालबाटै नै लिइरहेछौँ।
अनि ट्रान्सफर्मरहरू जुन तपाईँहरूको यो विभिन्न ठाउँहरूमा ठुलो पावरको जुन ट्रान्सफर्मरहरू त्यहाँ प्राय समस्या देखिन्छ कि त्यो किन त्यस्तो केही दिनको लागि लगाइन्छ, त्यसमा समस्या देखिरहन्छ, त्यो के हो? राज्यको त्यत्रो लगानी हुन्छ, त्यो फुल टाइमको लागि त लगानी हुन्छ त, तर त्यहाँ ट्रान्सफर्मर बढी बिग्रिने, त्यस्तो सर्ट हुने होइन, अनि जनतालाई पनि त्यो 2-4 घन्टा 5 घन्टा एक दिन पनि कहिले कहिले जान्छ कि, त्यस्तो अवस्था पनि नेपालमा हामीले हेरेछौँ प्रत्यक्ष रूपमा। अनि यसो यसो बिग्रियो, यो सामान चाहिँ अब आउनलाई टाइम लाग्छ, आज भोलिमा आउँछ, यहाँ हामीसँग छैन, मगाउँदैछौँ भन्ने किसिमको चाहिँ सन्देश प्राप्त हुन्छ। त्यो ट्रान्सफर्मर लङ टाइमको लागि राज्यले लगानी गरेको हुन्छ, जनताकै पैसाले त लगानी हुन्छ त। त्यो पैसाले त्यो किन यति यो प्राविधिक कुरामा सस्तो खाले या त्यो हिस्सेदारीको कारणले या त्यो ट्रान्सफर्मर किन्नेको नाममा मतलब बार्गेनिङको कारणले मेरो ट्रान्सफर्मर किन्दै मेरो गर्दै यो त्योको नामले अनि राज्यको पैसा त दोहन भइरहन्छ त। यो के हो त? समस्या के हो? कहाँबाट त्यस्तो कुराहरू आइरहेको छ।
प्राधिकरणको तपाईँले यो कुरो उठाउनुभयो, वास्तवमा यो समस्या थियो प्राधिकरणमा। यो ट्रान्सफर्मर हामी कहाँ र विगतमा हाम्रो त्यो केसमा हामीले धेरै समस्या पनि आएको हो र वास्तवमा 2-3 लट ट्रान्सफर्मर जुन आएको थियो 69 सालतिर, त्यो वास्तवमा गुणस्तरहीन ट्रान्सफर्मर थियो। र गुणस्तरहीन भन्नाले अब 100 केभी हो भने 100 केभीको काम नगर्ने, मतलब फुल लोडमा काम नगर्ने, फुल लोड नपुग्दै जल्ने, बिग्रिने आदि समस्याहरू थिए। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि हामीसित प्रशस्त सङ्ख्यामा 7000 भन्दा बढी ट्रान्सफर्मर प्राधिकरणमा हामी राखिरहेछौँ स्पेयर रूपमा। अहिले पनि तपाईँ जानुहुन्छ भने हाम्रो कोहलपुरको सब स्टेसनमा भित्र वा हाम्रो अफिसमा प्रशस्तै ट्रान्सफर्मर हामी राखेका छौँ। हामी राति 12 बजे पनि कतै ठाउँमा समस्या पऱ्यो भने हामी तुरुन्त फेर्न सक्ने अवस्थामा छौँ। र हामी प्रत्येक चौकमा, एटलिस्ट बजारको प्रत्येक चौकमा हामी लोडको डबल क्षमताको ट्रान्सफर्मर राख्न चाहन्छौँ र त्यसको लागि म्याक्सिमम यही नेपालगञ्ज र कोहलपुरमा लगभग 100 भन्दा बढी ट्रान्सफर्मर यो आर्थिक वर्षमा जडान भएका छन् र अहिले पनि हामी जडान गर्ने चाहिरहेछौँ। तर धेरै ठाउँमा समस्या राख्न दिइरहेको अवस्था छैन। धेरै मान्छेहरूले यहाँ नराख्नुहोस्, यहाँ नराख्नुहोस्, त्यो ठाउँको अभावको कारणले पनि हामी तर आउँदो 5 वर्षसम्म 3 गुणासम्म बिजुली, अहिलेको अवस्थाको 3 गुणासम्म बिजुलीलाई धान्न सक्ने गरी हामीले डिस्ट्रिब्युसन लाइनको क्षमता विस्तार गरिरहेछौँ र त्यसको लागि हामीलाई अहिले कुनै पनि समस्या छैन। हाम्रो केन्द्रीय स्टोरमा 10,000 भन्दा बढी ट्रान्सफर्मर उपलब्ध थियो, अहिले 7,000, 3,000 जति खर्च भइसकेको छ, अहिले पनि 7,000 जति ट्रान्सफर्मर छ र ट्रान्सफर्मरको कुनै समस्या छैन। हामी अहिलेको वितरण प्रणाली जुन छ हाम्रो, त्यसको 3 गुणासम्म लोड थेग्ने गरी हामी ट्रान्सफर्मर राख्दैछौँ र सबै ठाउँमा यो व्हिप नै जारी भएको छ। एउटा
यो धामपुरको स्टेसन चालु त भयो, अन्त दुईवटा गाउँपालिका जुन योजनाहरू भइरहेको छ, यो वर्ष पुरा हुन्छ? यो वर्ष तपाईँले भन्नुभयो
धामपुर सब स्टेसन चालु भएको छैन, निर्माण भएर
उद्घाटन त गरियो, औपचारिकता त निभाइयो, चालु भनेको चाहिँ अब त्यो लाइनै त्यहाँ डिस्ट्रिब्युट गरेको छैन, उद्घाटन त भयो, खाले वातावरण त बनिरहेछ त्यहाँ। त्यो सम्पूर्ण प्रक्रियाहरू यो वर्ष पुरा हुन्छ भन्ने किसिमको तपाईँलाई भनिरहनु भएको थियो, यो वर्षमा पुरा हुन्छ कि के छ?
धामपुरको अवस्था हेर्ने हो भने त्यो विगतमा सामुदायिक विद्युतीकरण अन्तर्गत त्यो योजना अगाडि बढेको थियो। अहिलेको अवस्थामा हामीले लाइन बनाएर सब स्टेसन लाइन लगभग जनताले अहिले कुनै गाउँले भन्यो भने अहिले हामी बत्ती विद्युतीकरण गर्न सक्ने अवस्थामा छौँ। तर समस्या के उत्पन्न भयो भने त्यहाँ त्यो त एउटा सामुदायिक विद्युतीकरणको कन्सेप्टमा हो, तर त्यो सामुदायिक विद्युतीकरणबाट मिटरको लागि माग भएको छैन। अहिले जनतालाई कसरी मिटर बाँड्ने र जस्तो जुन संस्थाले यो अगाडि जिम्मा लिएको थियो त्यो संस्था अगाडि आएर सर मिटर फलानु गाउँलाई दिनुहोस्, फलानु गाउँलाई दिनुहोस् उहाँले भनेको 15 दिनभित्रमा हामी बत्ती मिटर जोड्न सक्छौँ। त अहिले हामी कुनै
त यो योजना कहिले सम्पन्न हुन्छ? यो दुईवटा गाउँपालिकामा जुन तपाईँहरूको भइरहेछ, नारायणपुर र तपाईँको राप्ती सोनारीमा जुन 9वटा गाविस, पहिलाको गाविस अहिलेको अब त्यो गाउँपालिकातिर केन्द्रित भइसक्यो, त्यो यो कहिले सम्पन्न हुन्छ? यो योजनाहरू कहिले बत्ती बाल्लान् गाउँले?
गाउँमा हामी यो आर्थिक वर्षमै प्रत्येक गाउँमा बत्ती लाइन पुर्याइदिन्छौँ। रह्यो कुरो मिटर लिनेको, अब मिटर लिनको लागि या त जनताले सबै लेखेर दिइसके कि प्राधिकरणकै ग्राहक हामी बन्न चाहन्छौँ, त्यहाँको गाउँपालिका प्रमुखहरू, त्यसपछि मान्यज्यूहरू कि प्राधिकरणकै ग्राहक बनेर हामी बस्न चाहन्छौँ भनेर त्यसको लागि फाइल उठेको छ। त्यो स्वीकृत भएर आउने बित्तिकै हामी लाइन बाल्दै जान्छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले नेपाली जनतालाई र विद्युत प्राधिकरणको सेवा प्रयोगकर्ता हरेक घरको मान्छे चाहिँ छ, यस्तो कोही व्यक्ति नहोला जो विद्युत चाहिँदैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
विद्युत प्राधिकरण अब हामीसँग प्रशस्त किसिमको बिजुली हामीसँग छ। यदि बिजुली जडान वा कुनै पनि बहानामा उद्योगीकरण वा उद्योगमा वा व्यवसाय जुनसुकै कुरामा यदि वा सेवा प्रवाहको सम्बन्धमा यदि तपाईँहरूको कुनै स्थानीय कार्यालयले कतै दुःख दिएको छ, काम गर्न समस्या उत्पन्न गरेका छ, झन्झट गरेको छ भने तपाईँलाई अनुरोध छ, तपाईँहरू कुनै समस्या भयो भने हाम्रो प्रदेश डिभिजन कार्यालय छन्, त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ र सकभर सबभन्दा पहिले त्यहाँका प्रमुखसँग
प्रदेश होइन, देशभरिकै जुनसुकै ठाउँमा विद्युत प्राधिकरणको कार्यालयहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ। स्थानीय सरकार त्यहाँ स्थानीय जुन प्राधिकरण के अरे नेपाल विद्युत प्राधिकरण कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसँग डाइरेक्ट संवाद गर्नुहोस्। उहाँले समस्या समाधान गर्नु भएन, गर्न सक्नु भएन भने मलाई पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले उद्योग व्यवसायीलाई विशेष रूपमा म आग्रह गर्न चाहन्छु, तपाईँहरू फ्री भएर जुनसुकै ठाउँमा पनि उद्योग व्यवसाय स्थापना गर्नुहोस्, बत्ती पुर्याउने काम प्राधिकरणको हामी पुर्याउँछौँ।
हस्, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो अमूल्य समय दिएर हामीलाई समय दिएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मुनिन्द्र ठाकुरजी। उहाँ नेपाल विद्युत प्राधिकरण प्रदेश डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँले नेपाल विद्युत प्राधिकरणले बाँके लगायत 5 नम्बर प्रदेशमा 6वटा जिल्लाको बारेमा उहाँले हामीलाई बताउनु भयो र उहाँले विद्युत आपूर्ति चाहिँ भारतको होइन नेपालकै भइरहेछ भन्ने किसिमको उहाँको जुन वक्तव्य आएछ त्यो सकारात्मक छ। किनभने हामी नेपालीले आफ्नै नेपालको विद्युत प्रयोग गरिरहेछौँ भने हामीलाई गर्व महसुस हुनुपर्छ। र हामीले उहाँले यो बाँकेको बौडा जुन चाहिँ दुर्गम क्षेत्र मानिन्थ्यो कुनै बेला, आज त्यहाँ विद्युत पुग्दैछ भने पटक पटक समाचार र पत्रपत्रिकामा हामी पढ्ने गरेको थियौँ। त उहाँले भन्नुहुन्छ अब यो वर्षभित्रै, आर्थिक वर्षभित्रै त्यहाँ गाउँमा जुनसुकै गाउँमा, त्यो गाउँ मात्रै होइन जुनसुकै गाउँमा पनि विद्युत जल्छ र देखिन्छ, घरमा बत्ती जलाउन सकिन्छ भने गाउँले भन्ने किसिमको उहाँ प्रतिक्रिया दिनुभयो। त्यसै क्रममा अब हामी तपाईँसँग फेरि प्रस्तुत हुनेछौँ। हस्, धन्यवाद। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।